जानै हो त।
दिदीको अनुहार कुच्याउँदै।
गर्मी भयो।
अहिले चाहिँ गर्मी भयो, नर्मलै हो त यस्ता अब होइन, 40 डिग्री 45 डिग्रीमा हिँडिरहेको नर्मलै हो नि। अब यस्तो 32 डिग्रीमा छाता पनि नअडिकन हिँडेको थिएन, केही गर्दैन क्या जेठाले।
हो नि त, नर्मलै त। गर्दैन के।
क्या जेठाले एकचोटि पाटनमा म त गाउँमै थिएँ नि त, अनि कान्छा तँ आइज है, म मेरो तलब आउनु लागेको छ, तँलाई जे जे लाउने सब किनिदिन्छु भने। तपाईँहरू पनि हुनुहुन्थ्यो त्यही बेलामा। अनि गयो, स्यालेरी आयो भन्यो। अनि ऊ त फिल्म हेर्न जाने भनेर बिहानै उठेको थियो त्यहाँ। त्यति बेला त बिहान शनिबार लाग्थ्यो नि त हल होइन, गर्खु कता हामी पाटन बस्थ्यौँ नि त तपाईँको त्यो रुममा। अनि त्यसपछि म उठेँ, दाइ त फिल्म हेर्न जाने होइन भन्दै थियो, केटो एकछिन हेरेर त छैन, कहाँ गयो कहाँ गयो, ऊ त कुदिसकेको छ। अब केटीहरूसँग जान लाग्ला नि त्यति बेला, बेसे गरेको थिएन। अनि त्यसपछि कहाँ गएँ अनि ए अनि त्यतिकै बस्यो। अनि उसको तलब आयो भने बेसरी होटलमा गएर जाँड धोक्यो। त्यो आइमै त्यस्तै रहेछ, 50को ठाउँमा 80 लिने, 80को ठाउँमा 200 लिने, ऊ भटाभट पैसा दिँदै गर्ने। अनि रक्सी टन्न खाएर त के खान्छस् भने म मोमो खान्छु भनेको, मोमो मिठो नभएर छ्या। त्यो बेलामा त्यो च्यासलको गल्ली माथितिर त्यो कतातिर हो क्या त्यो चाहिँ। अनि मलाई त मिठो नलागेर अलिअलि खाएँ, अलिअलि फालिदिएँ। अनि रात परिसक्यो हिँड्नु नि दाइ भन्यो। उसले स्यालेरी आएछ भन्छ, कपडा चाहिँ किन्ने छैन फेरि त्यही बेला, अब भोलिदेखि छुट्टी दसैँ भनेर। अनि ल ठिकै छ नि त। अब दाइसँग बाटोमा है पैसा निकालेर, त्यो च्यासलको गल्ली छैन, पैसा निकालेर गन्छ। अब काठमाडौँमा त पैसा त्यहाँ त चोरी हुन्छ भन्ने त अब अनेक सुनिरहेको हुन्छ नि त, त्यहाँ त लुट्छ चोरी हुन्छ भनेर कस्तो धुलो धुलो। अनि म चाहिँ दाइ पैसा ननिकाल्नु न खल्तीमा हाल्नु भन्छु है, मान्दैन, म यो एरियाको डन हो, कसैले के गर्दा भन्छ। यसरी हातमा फिजाउँदै गन्दै हिँड्छ, 15-20 हजार कति थियो। अन्त घरमा आएर त त्यसले के गरे थाहा, त्यसले घरमा आएर के गरे थाहा छ, जाँड खाएर बरबराउँदै थियो नि त, तपाईँहरूले गाली गरेको थियो नि त, यो जँड्या जाँड खाएर आएछ भनेर। अनि भुइँमा सुतेको थियो के अरे, अनि हामी चाहिँ खाटमा सुतेको थियो, तपाईँ चाहिँ उतापट्टि सुत्नु भएको थियो के अरे। त्यति बेला सुजित साइला को को सबैजना चारै दाजुभाइ छ थियो। अनि त्यति बेला कम त बदमास काम गरेछ दाइले, तर मैले भनिनँ तपाईँलाई गाली गर्छ भनेर।
त्यो गोरुले त्यहाँ सुत्यो होला।
आया म त के गर्दो रहेछ भनेर यता हाँसो आयो मलाई त, उसलाई थाहा छैन र। अनि आया हाँसो लाएर मलाई त। अनि भोलिपल्ट कपडा किन्थ्यो, अनि दाइ र म चाहिँ अगाडि आएको त, अनि तपाईँहरू पछि आएको त। अनि सुजितले नै एकपल्ट कति त्यो जुत्ताहरू किन्दै भन्ने बेलामा किनेर लिएर आइदिएछ नि त त्यो स्कुलको सुजहरू। अस्तिको ठाउँमा जाने होइन, हाम्रो दिदी कति टल्केको हो
घामले हो, घामले। त्यहाँबाट नपेर्छ त भयो त कति।
तर मभन्दा गोरो देखिन्छ त दिदी त छैन त, बराबर देखिन्छ होइन।
घामले टल्केला होइन।
दिदीभन्दा म ह्यान्डसम छ नि त।
ह्यान्डसमै हुनुभयो एकदम।
ह्यान्डसमको त कुरै छोडिदिनु।
त्यो उसमा चाहिँ के भन्छ अरे,
कहाँ
त्यो ऊ खेल्ने ठाउँ कहाँ अरे, मैले यस्तो जान खेल्न मन छ भनेर कोठा माथि छ नि भन्थ्यो तिमीहरूले कहाँ अरे?
को हो? स्विमिङ भन्नुभएको?
स्विमिङ होइन कि त्यो यस्तो ऊ खेल्छ नि झुला जस्तो, फुलै फुल भएको ठाउँमा।
के भन्नुहुन्छ? ए पिङ खेल्न जाने भने सिङ्गल ट्री भने?
झुला भन्छ पिङ भन्छ। अँ खोइ कहाँ हो?
सिङ्गल ट्री त यहीँ माथि हो त। यहीँ माथि भन्दा यहाँबाट त लोध हिँड्नुपर्छ दिदी, उता स्वयम्भूबाट जानुपर्छ घुमेर जाने हो। भरे भरे बेलुका बेलुका चाहिँ रमाइलो हुन्छ अरे त्यहाँ। अन्जुलाई पनि बोलाउने।
त्यो खेल्न जाने मान्छे के आउँछ?
अब जाने भनेपछि त आइहाल्छ नि, त्यो कम त छ त्यो। म पनि त्यहाँ गएर पिङ खेलेको छैन। त्यहाँनिर त्यो ऊ पनि छ नि त, त्यो सिसै सिसाको ऊ पनि छ नि त त्यहाँ। त्यहाँनिर गएर फोटो र भिडियो खिच्नलाई 1000 रुपियाँ एकजनाको, त्यो त महँगो पो छ त त्यहाँ त। अनि अहिले स्काई टावर बनाएछ नि उहाँ यता बाग बजारमा, त्यहाँ चढ्नलाई नि 1000 रुपियाँ एकजना बराबर।
अँ
पुरै काठमाडौँ सहर सबै देखिन्छ फेरि त्यहाँ चाहिँ।
ए
अस्ति त्यो उताबाट आएको साथीले जाऊँ भन्दै थियो, अनि फेरि त्यस्तै भयो अनि गएन।
बाइक
त्यहाँ त के अरे फेरि अब अन्जु पनि आयो भने त अब हामी हिँडेर जान त टाइम लाग्छ, टन्नै छ त्यो, उकालो जानुपर्छ झन् गाह्रो हुन्छ।
यता बन्द गर क्यामेरा।
मलाई त पाक्न लागिसक्यो यहाँ।